साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई ज्ञानसागर नेपाल युट्युब च्यानलमा। आज हामी 2082 पुस 2 गतेको गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्री लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला है त। ल सुरु गरौँ प्रश्न नम्बर 1 बाट। दोस्रो नेपाल प्रिमियर लिगको उपाधि विजेता टोली कुन हो? यसको सही उत्तर रहेको छ लुम्बिनी लायन्स। उपविजेता रहेको छ सुदूरपश्चिम रोयल्स। दोस्रो नेपाल प्रिमियर लिग एनपीएल को फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराएर लुम्बिनी लायन्सले उपाधि जितेको हो। जितका लागि पाएको मात्र 86 रनको लक्ष्य लुम्बिनीले 9 ओभरमै 4 विकेट गुमाएर प्राप्त गरेको हो। यो सँगै लुम्बिनी एनपीएलको नयाँ विजेता बनेको हो। पहिलो संस्करणमा जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै उपाधि चुमेको थियो। एनपीएल खेलको विस्तृत विवरण यस प्रकार रहेको छ। खेल सञ्चालन मिति 2082 मङ्सिर 1 देखि 27 गतेसम्म। खेल खेलिएको स्थान त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट मैदान, किर्तिपुर, काठमाडौँ। सहभागी टोली 8 थिए, जसमा Janakpur Bolts, Sudurpashchim Royals, Kathmandu Gorkhas, Chitwan Rhinos, Biratnagar Kings, Lumbini Lions, Pokhara Avengers र कर्णाली एक्स रहेका थिए। उद्घाटन खेल काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्स बीच भएको थियो। कुल खेल संख्या 32 थियो। आयोजक नेपाल क्रिकेट सङ्घ क्यान रहेको थियो। मस्कट जित नामक हिउँ चितुवा रहेको थियो। उत्कृष्ट नेपाली खेलाडी रोहित पौडेल कार मोटरसाइकल विजेता पनि हुन् लुम्बिनी लायन्सका तर्फबाट। उत्कृष्ट बलर सन्दीप लामिछाने मोटरसाइकल विजेता विराटनगर किङ्सका तर्फबाट। सर्वाधिक रन बनाउने एडम रोसिङटन, कुल रन 323, पोखरा एभेन्जर्सका तर्फबाट। ह्याट्रिक विकेट लिने पहिलो ह्याट्रिक साहब आलम, दोस्रो ह्याट्रिक रोहित कुमार पौडेल फाइनल खेलमा। शतक हान्ने खेलाडी मार्क वाट कर्णाली एक्सका तर्फबाट, एडम रोसिङटन पोखरा एभेन्जर्सका तर्फबाट। सबैभन्दा कम बलमा अर्धशतक बनाउने खेलाडी भीम सार्की 19 बलमा 50 रन लिएका थिए। खेलको जम्मा छक्का 427 थियो। 200 रन कटाउने पहिलो टिम विराटनगर किङ्स रहेको थियो। प्लेअफमा पुग्ने पहिलो टोली सुदूरपश्चिम रोयल्स थियो। फाइनलमा पुग्ने पहिलो टोली सुदूरपश्चिम रोयल्स नै थियो। सर्वाधिक रन बनाउने 3 खेलाडीहरूमा एडम रोसिङटन इङ्ल्यान्डका 323 रन बनाएका थिए पोखरा एभेन्जर्सको तर्फबाट। रोहित पौडेल नेपालबाट 276 रन बनाएका थिए लुम्बिनी लायन्सका तर्फबाट। विनोद भण्डारी नेपालकै 264 रन बनाएका थिए सुदूरपश्चिम रोयल्सका तर्फबाट। सर्वाधिक विकेट लिने 3 खेलाडी सन्दीप लामिछाने 17 विकेट बनाएका थिए विराटनगर किङ्सका तर्फबाट। शेर मल्ल 17 विकेट लिएका थिए लुम्बिनी लायन्सका तर्फबाट। अविनाश बोहरा 17 विकेट बनाएका थिए सुदूरपश्चिम रोयल्सबाट। पुरस्कार राशि प्रथमलाई रु 1 करोड 10 लाख थियो, लुम्बिनी लायन्सले प्रथम भएर लिएको थियो। दोस्रोको लागि 51 लाख थियो, सुदूरपश्चिम रोयल्स सफल भएको थियो दोस्रो हुनलाई। र तेस्रो रहेको थियो 25 लाख पुरस्कार राशि र यो चाहिँ विराटनगर किङ्सको हातमा परेको थियो। र चौथो पुरस्कार लिन सफल काठमाडौँ गोर्खाज, पुरस्कार राशि रहेको थियो 15 लाख। प्रश्न नम्बर 2, संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले इराकमा संयुक्त राष्ट्रसङ्घको राजनीतिक मिसन अन्त्य भएको घोषणा कहिले गरेका हुन्? यसको सही उत्तर रहेको छ सन् 2025 डिसेम्बर 13। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले डिसेम्बर 13 मा इराक स्थित संयुक्त राष्ट्रसङ्घको राजनीतिक मिसनको अन्त्य भएको औपचारिक घोषणा गरेका थिए। यो मिसनले अमेरिकी नेतृत्वमा भएको आक्रमणपछि देशको संक्रमणकालमा सहयोग गरेको थियो।
बगदादको अनुरोधमा United Nations Assistant Mission for इराकले 22 वर्षपछि आफ्नो मिसन बन्द गर्ने भएको हो। प्रश्न नम्बर 3, सरकारले मौरिसससँग दोहोरो कर मुक्ति सम्झौता खारेज गर्ने निर्णय कहिले गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 कार्तिक 12 गते, सन् 2025 अक्टोबर 29 तारिकका दिनमा। सरकारले विक्रम सम्वत 82 मङ्सिर 24, सन् 2025 डिसेम्बर 10 का दिन मौरिससलाई यस सम्बन्धी औपचारिक पत्र पठाएको थियो। लागू हुने मिति विक्रम सम्वत 2083 साउन 1 बाट, सम्झौता भएको मिति सन् 1999 अगस्त 3 मा। प्रश्न नम्बर 4, विश्व भोकमरी सूचाङ्क ग्लोबल हङ्गर इन्डेक्स GHI 2025 मा नेपाल कतिौं स्थानमा रहेको छ? यसको सही उत्तर रहेको छ 72औं स्थान। नेपाल सन् 2025 मा 123 राष्ट्रमध्ये 68औं स्थानमा थियो भने यसपालि 4 स्थान खस्किएर 72औं स्थानमा झरेको छ। प्रश्न नम्बर 5, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षे रणनीतिक योजनाको अवधि कुन हो? यसको सही उत्तर रहेको छ आर्थिक वर्ष 81-82 देखि आर्थिक वर्ष 86-87 सम्म। प्रश्न नम्बर 6, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख संख्या कति रहेको छ? यसको सही उत्तर रहेको छ 111। प्रति व्यक्ति वन क्षेत्र 0.2 हेक्टर रहेको छ। प्रश्न नम्बर 7, अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ डिसेम्बर 5। सन् 2025 को नारा एभ्री कन्ट्रिब्युसन म्याटर्स, हरेक योगदान महत्त्वपूर्ण हुन्छ। स्वयंसेवकको योगदानलाई सम्मान गर्ने र स्वयंसेवकको भावना तथा सेवा संस्कृतिलाई स्थानीयदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय तहसम्म प्रवर्धन गर्ने उद्देश्यका साथ यो दिवस सन् 1985 देखि मनाउन थालिएको हो। प्रश्न नम्बर 8, डाक्टर अम्बेडकर अन्तर्राष्ट्रिय अवार्ड 2025 बाट सम्मानित हुने व्यक्तित्व को हुन्? यसको सही उत्तर रहेको छ सन्तोष परियार। पुरस्कार राशि रहेको छ भारु 15 लाख। प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष परिषदका सदस्य सन्तोष परियार सो अवार्डबाट सम्मानित भएका हुन्। उक्त पुरस्कार भारतको संविधान निर्माता तथा दलित आन्दोलनका नेता बाबा साहेब डाक्टर भीमराव अम्बेडकरको नाममा स्थापित डाक्टर अम्बेडकर फाउन्डेसनले प्रदान गर्छ। फाउन्डेसनले सामाजिक न्याय र सशक्तिकरणको क्षेत्रमा काम गर्ने व्यक्तिलाई हरेक वर्ष यो प्रतिष्ठित अवार्ड प्रदान गर्दै आएको छ। प्रश्न नम्बर 9, सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त चयन गर्यो? यसको सही उत्तर रहेको छ डाक्टर प्रकाश कुमार श्रेष्ठ। विक्रम सम्वत 2082 मङ्सिर 29 मा बसेको मन्त्रिपरिषद बैठकले श्रेष्ठलाई सो पदमा नियुक्त गर्ने निर्णय गरेको हो। त्यस्तै सरकारले आयोगको सदस्यमा सुनिता श्रेष्ठ हाडालाई नियुक्त गरेको हो। प्रश्न नम्बर 10, सरकारले 100 भन्दा ठूला दरका भारु नोट नेपालमा चलनचल्तीमा ल्याउने निर्णय कहिले गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 29 गते। सरकारले सन् 2016 नोभेम्बर 9 यता निष्कासन भएका 200 तथा 500 दरका भारतीय नोट राख्न र ओसार पसार फुकुवा गरेको हो। सन् 2082 मङ्सिर 29 को मन्त्रिपरिषद बैठकले नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारु 25,000 सम्म भारतबाट नेपाल भित्र्याउन र नेपालबाट भारत लैजान सक्ने व्यवस्था गरेको छ। सन् 2016 मा भारतले 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाएपछि 100 भारु भन्दा माथिका नोट नेपालमा चल्दैन थियो। भारत सरकारले 2 साता अघि नेपाल र भुटानमा प्रति व्यक्ति 25,000 सम्म 100 भन्दा ठूला दरका भारतीय नोट ल्याउन र लैजान अनुमति दिएको हो। यसकै आधारमा नेपाल सरकारले पनि ती दरका नोट नेपालमा चल्न दिने निर्णय गरेको, तर सन् 2016 नोभेम्बर 9 अगाडिका नोट भने चल्ने छैनन्। प्रश्न नम्बर 11, नेपाल सरकारद्वारा उपहार स्वरूप कतारलाई प्रदान गरिने दुई हात्ती कुन कुन हुन्? यसको सही उत्तर रहेको छ रुद्रकली र खगेन्द्र प्रसाद। सौराहाको हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरमा जन्मे हुर्केका रुद्रकली र खगेन्द्र प्रसादलाई कतार पठाउन लागि हो। कतार जाने हात्तीसँग एकजना पशु चिकित्सक र दुईजना माउते पनि जानेछन्। कतार पुगेपछि त्यहाँको वातावरणमा सहज घुलमिल गराउन र अन्य कामका लागि तीनजनालाई कतार पठाउन लागि हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाबाट विशेष चार्टर कार्गो विमान मार्फत हात्ती कतार पठाइने भएको हो। कतारको चिडियाखानामा राख्नका लागि यी हात्ती पठाउन लागि हो। यसअघि नेपालले चीन सरकारलाई उपहारस्वरूप दुई गैंडा दिएको थियो। दुई देशबीचको सम्बन्ध बलियो बनाउन र नेपालको जैविक विविधताको महत्व अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउन वन्यजन्तु उपहार दिइने गरिएको छ। प्रश्न नम्बर 12, एसियाली विकास बैंक एडिबीले सार्वजनिक गरेको सन् 2025 डिसेम्बरमा एसियन वाटर डेभलपमेन्ट आउटलुक 2025 अनुसार नेपालका कति प्रतिशत घर परिवारमा पाइप वा सुरक्षित माध्यमबाट पानीको पहुँच पुगेको छ? यसको सही उत्तर रहेको छ 94%। त्यस्तै प्रश्न नम्बर 13, नेपालमा राष्ट्रिय झण्डा दिवस कहिले मनाउने गरिन्छ? यसको सही उत्तर रहेको छ पुस 1। विक्रम सम्वत 2082 पुस 1 गते आठौं राष्ट्रिय झण्डा दिवस मनाइएको हो। विक्रम सम्वत 2075 देखि मनाउन थालिएको हो। सन् 1962 डिसेम्बर 16 अर्थात् विक्रम सम्वत 2019 पुस 1 गतेको दिन संयुक्त राष्ट्र सङ्घमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अङ्गीकृत गरेको दिनको स्मरणमा राष्ट्रिय झण्डा दिवस मनाउन थालिएको हो। प्रश्न नम्बर 14, नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिडिक्सन BBNJ सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2080 असोज 3, सन् 2023 सेप्टेम्बर 20 तारिकका दिनमा। प्रश्न नम्बर 15, हाल उत्तर अटलान्टिक सन्धि संगठन नेटोको सदस्य राष्ट्र कति रहेका छन्? यसको सही उत्तर रहेको छ 32। 32औं सदस्य राष्ट्र स्विडेन रहेको छ। स्विडेन सदस्य बनेको मिति सन् 2024 मार्च 7 तारिकका दिनमा। प्रश्न नम्बर 16, समुद्र सतह न्युयोर्कदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही को हुन्? यसको सही उत्तर रहेको छ एन्ड्र्यू उसाकोभ। एन्ड्र्यू उसाकोभले समुद्र सतहदेखि सगरमाथाको शिखरसम्मको आरोहण सबैभन्दा छोटो समय 3 दिन 23 घण्टा 7 मिनेटमा पूरा गरी इतिहास रच्न सफल भएका हुन्। उसाकोभले आफ्नो चुनौती सन् 2025 मे 15 बिहान 12:30 बजे न्युयोर्कको समुद्र सतहबाट सुरु गरेका थिए। त्यसपछि उनी काठमाडौँ हुँदै सगरमाथा आधार शिविर पुगेर मे 19 बिहान 9:22 नेपाली समय अनुसार सगरमाथाको चुचुरो चुम्न सफल भएका थिए। प्रश्न नम्बर 17, हिमालयन ड्रिम चलचित्र प्रदर्शनी कहिलेबाट सुरु भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 मङ्सिर 28, सन् 2025 डिसेम्बर 24 तारिकबाट। प्रश्न नम्बर 18, कोशी प्रदेश सरकारले कुन वर्षलाई प्रदेश पर्यटन वर्षका रूपमा मनाउने घोषणा गरेको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082। प्रश्न नम्बर 19, विश्व माटो दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ डिसेम्बर 5। सन् 2025 को नारा स्वस्थ माटोका लागि स्वस्थ सहर। स्वस्थ माटोको महत्त्वप्रति ध्यानाकर्षण गराउने र माटोको दिगो व्यवस्थापनका लागि जनचेतना बढाउने उद्देश्यसहित हरेक वर्ष डिसेम्बर 5 मा विश्व माटो दिवस मनाउने गरिएको हो। सन् 2013 जुनमा राष्ट्रसङ्घले विश्व माटो दिवस मनाउने घोषणा गरेको थियो।
आजलाई यति नै। भिडियो अन्तिमसम्म हेर्नु सुन्नु भएकोमा धेरै धेरै धन्यवाद। साथै यस्तै यस्तै भिडियो हेर्न सुन्नको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। तपाईको दिन शुभ रहोस्। हस्त नमस्ते।